यो भोटर होइन है, फेरि मलाई लाग्छ भोटर होइन जस्तो लाग्छ है। यो यिनले चाहिँ कस्तो अरू मान्छे आउनेलाई सम्झाउने, तल्लो घरको छिमेकीलाई सम्झाउने, माथिको दाइलाई सम्झिने होइन र तपाईँहरूले ल है हाम्रो पार्टीलाई सहयोग गरौँ हामी छौँ भन्छौँ। त्यो कुरा चाहिँ कस्तो भने हामीले भनेको कुराहरू चाहिँ उनीहरूले भन्छ तपाईँहरूलाई त खै त पत्याउँदैन छ, के दिन्छ तपाईँहरूको नेतालाई भन्ने खालको हुन्छ नि त। सबै त त्यहाँ पुग्न सक्ने क्षमता छैन नि। अहिले कुरे गराउने पुष्करलाई पनि यस्तो गर्ने मेरो भन्ने खालको हैसियत नहुने मान्छे पनि हाम्रो भोटर त छ नि, छैन र? अध्यक्ष कहाँ नपुग्न सक्ने खालको भोटर पनि छ नि हामीसँग। तर त्यो चाहिँ कसले भन्दा यही अनुहारका मान्छेले पुर्याउने कुरा हो। त्यो कुराले चाहिँ कति सत्य चाहिँ काम अहिले गर्ने भोलि गर्ने कुरा चाहिँ नभएको कारण अलिक गुनासो आएको मात्रै हो। मैले देखेको चाहिँ प्रयास त नगरेको होइन, गुनासो त्यही भएको कुरा हो। त्यसै सिलसिलामा आएर तपाईँले यो कुरा संक्षिप्त कुरा गर्नुहोस्। उहाँको भनाइ चाहिँ अहिले भनेर के भन्नु, अहिले पैसा बाँड्ने बेला छैन।
अर्को एउटा कुरा चाहिँ के भने त्यो बाटोको विषयमा सिसाइटारको जति पहिरो झरेर भाँसिया छ नि, यो कुरामा मैले पुष्कर दाईलाई बाटो पनि छेकेँ होइन भरत दाई, तपाईँ मैले गाउँको मान्छे पुष्कर दाई त्यो उहाँ ढेलमा दाई
भन्ने हो चाहिँ
वडा अध्यक्ष छैन, वडा अध्यक्ष नभएपछि के कुरो गर भने त्यो कुरो सकिन लाग्यो।
नै हुनुहुन्थ्यो होइन र, उहाँलाई बाटो पनि छेक्यो। मैले धेरैचोटि यो बाटोको माटो फ्यालौँ फ्यालौँ भने तर फाल्न मानेन। पूर्वाधारमा कुरा गर्दा नि यो हामीले अहिले हेर्दैन, हामीलाई यो बाटो हामी बाटोमा आएको छैन भने पूर्वाधारले पास भएर आएको छैन। त्यो बाटोले गर्दा सबै सिसाइटारको बाटो चाहिँ जिम्मा ल्याएको छैन।
जिम्मेदार छैन अरे।
त्यो बाटो चाहिँ जुन त्यो पहरा माथिको बाटो चाहिँ अब भाँसेर तलतिरै जानेछ, पिच सबै सहित बाटै भयो।
त्यो पहरामा मर्गेज गर्दा त्यति।
त्यति चाहिँ फ्याल्नको लागि अब वडा अध्यक्ष पालिकाको मिसिन पठाएर तेल हालेर गर्दा पनि हुने, जम्मा 2 दिनमा सक्थ्यो भन्ने कुरा हो। मैले वडा अध्यक्षलाई धेरैचोटि भने, पालिकाको मिसिनलाई पनि भने, त्यति नै हो।
ल अब मैले कुरा राखौँ।
अब 11 भन्दा मान्छे
11 लाग्छ।
छिटो गर्नुपर्छ।
अब यो के छ भने अहिले हामी चुनावको सन्दर्भमा समुदाय गाउँ आउनुभयो, त्योभन्दा पहिला एकचोटि हामी जरा अभियानमा घर दैलोमा आएका थियौँ, को आएको थियो भन्दा पार्टी आएको थियो। पार्टीमा अब चोक्राङतिरको साथीले नेतृत्व गरेर आएको थियो। अब घर दैलो जाने भने अहिले पनि घर दैलोमा पुग्न त सम्भव भइरहेको छैन, होइन, कोसिस गरिरहेको छौँ। अहिले तपाईँले जे कुराहरू गर्नुभयो यो कुराको लागि चाहिँ यहाँ अब हामी यहाँ अहिले पाएको मान्छे त समुदाय यहाँ पाएका हुनुहुन्छ
बिहिबार गयो के अरे
बिहिबार गाडीमा
ड्राइभर साहब भन्नुभएको छ।
यो कुरा के छ भने जनताले के कुराको चाहना राख्छ भन्दा चुनावमा भोट भएर गएपछि हाम्रो मान्छे चुनावबाट जितिसकेपछि हाम्रा समस्याहरू सबै समाधान हुन्छ भन्ने अपेक्षा राखिन्छ।
किन घर अहिले पाइन्छ।
त्यसको लागि त चुनावमा लडाइँ लड्ने हो र आफ्नो मान्छेलाई जिताउने हो। तर कति काम हुन्छ, के काम हुन्छ भन्यो भने त्यो काम गर्न त बजेट चाहिन्छ। नीति बनाउने, शासन कायम गर्ने, कानुन बनाउने कुरामा त बजेट चाहिँदैन। बोका बाख्राको चाहिँ तपाईँको त्यो कर कति लिने भनेर नीति बनाएपछि नलिने भन्न पनि सक्छ, थुप्रो लिने भन्न पनि सक्छ। तर पुलै बनाउनु पर्यो, बाटै खन्नु पर्यो, पुलै बनाउनु पर्यो, मन्दिरै बनाउनु पर्यो भनेपछि त पैसा चाहिन्छ। हाम्रो पैसा चाहिँ हामीले कति खर्च गर्न पाउने, कति रहेछ त बजेट भनेर को मान्छेलाई थाहा छ? पूर्व सदस्य एकजनालाई अलिअलि थाहा होला, समुदाय नेताको हिसाबले अलिअलि थाहा होला, जीवन थोरथोरै नजिक नजिक दौडिरहने केही थाहा होला। सायद हाम्रो गोपाल वडाको उपसचिवसम्म त हुनुभयो, बजेट कति छ त पालिकाले खर्च गर्ने भन्ने कुरा हाम्रो गोपाललाई पनि थाहा छैन होला, जनतालाई पनि थाहा छैन।
थाहा छैन
यो हामीले थाहा दिनुपर्ने हो। केबाट थाहा दिने? यो जनताद्वारा जनताको लागि होइन, यो के अरे जनताको प्रतिनिधिद्वारा शासन हुने व्यवस्था भन्छ, आफू आफ्नो प्रतिनिधिद्वारा शासित हुने व्यवस्था भन्छ है। त्यस्तै यसको विधि भने के त भन्दा यो साथीहरू चल्दैन, प्रतिनिधि छान्ने भने चाहिँ एउटा वडामा 5 जना प्रतिनिधि, 3500 भोटर छ, तर 5 जना मान्छे छान्ने। अब त्यो 5 वर्ष त्यो 5 जनाले सबै जनताको समस्या लिएर त्यसले गर्ने, जो जित्छ त्यसले गर्ने, अरू मान्छेलाई थाहा पत्तो नै हुने।
त्यसलाई चाहिँ के 6 जना गर्नु पर्यो।
अब नबोलौँ, जति बुझिन्छ त्यति समय। त्यो 5 जना मान्छे जो जित्छ त्यो 5 वर्ष तोकिएको समय चाहिँ उसले जे जे गर्यो भयो, त्यसले 5ले सही गरेर सक्यो भने त।
अब नागरिकको के हुन्छ भन्दा त्यसलाई नराम्रो गर्यो भने चुनावमा ठेगान लाउने, राम्रो गर्यो भने फेरि अगाडि बढाउने। जनताको अधिकार चाहिँ भोटमै, यो त सत्य हो नि। प्रतिनिधि मार्फत शासन गर्ने, भोट हालिहाल्यो अधिकार गयो 5 वर्ष भयो भने जस्तै त्यो 5जना प्रतिनिधिले प्रत्येक टोलको प्रत्येक मान्छेको पेटको समस्या त्यसले थाहा पाउँछ त भन्यो भने त्यो पनि ठुलै त्यत्रो गाविसभित्रमा 3टा पाखोमा जम्मा 5 छ। यहाँ कसले गर्नुपर्ने त भन्दाखेरि कमरातीदेखि सित्खाको चाहिँ घोर्माको पल्लो छेउसम्म हाम्रो राजले गर्नुपर्ने। अहिलेलाई पहिला हाम्रो 6 नम्बर 5 नम्बरमा चाहिँ भीम थियो, अहिले 6 र 5मा मान्छे छैन, माथि 4मा चाहिँ एकजना महिला हुनुहुन्छ है।
त्यो रास किन हाने
त्यो क्षेत्र कसले हेर्ने भन्यो भने त्यो क्षेत्र छैन।
आउनु पर्यो
अहिलेसम्म डब्खामा छ 7, 8, 9 माथिदेखि सबै हेर्नुपर्ने। त्यो पञ्चायतकालमा पनि सदाशिव भन्ने त्यो डब्खातिर थियो, अहिले पनि डब्खा, हिजो पनि डब्खा। त्यो मास्टरको मान्छे उनीहरूले न जनप्रतिनिधि चिन्छ, न पालिका अध्यक्ष देख्छ, न के देख्छ, उसले के पनि भेट्छ, न नेता भेट्छ, त्यहाँ नेता पनि छैन। अनि यहाँ त कम्तीमा केही पऱ्यो भने समुदायले गर्ने भाइ तेरेन नि त है भनेर भनिदिएपछि के हो तिमीहरूको पाका सोध्नुहुन्छ भनेपछि यो जनप्रतिनिधिले अध्यक्षलाई भन्नुभयो, अब म अध्यक्ष, तपाईँहरूको भाइ भतिजो 54को पनि गाविस अध्यक्ष, अहिले म पिङ्गुरीदेखि लिएर त्यो होइन सबैको अध्यक्ष।
के थाहा
यहाँ त तै तपाईँहरूसँग अब गोपालले भन्यो हामीलाई चिन्नुहुन्न, सायद मैले घर कुन चाहिँ घर भन्न नसक्न पनि सक्छु होइन। अब भरतले त्यो बेलामा अब मलाई कुट्दाखेरि पनि सम्झेको छ, सानै थियो होला, थुप्रै मान्छे थिए। अब मैले सबैलाई नचिन नसक्छु, कहिले त पञ्चायतको त नाम भुल्न खोज्छु, उस्तै उस्तै देख्छु है। शेर्पा बलिहरूलाई भुल्दैन, 46 सालमा सँगै दौडेको है, सबै चिज गरेको, रमेशलाई भुल्दैन, डम्बरलाई भुल्दैन, श्यामलाई भुल्दैन, सुरजलाई। अब पछिको पुस्ताको नामै मैले भुल्न सक्छु। जीवनलाई चिन 3 वर्ष त हो, त्योभन्दा पहिले चिनेको थिएँ। भाइ भतिजो भने जस्तै अब म ठ्याक्कै विषय आउँछ है। अब मैले पनि सबै चिज जस्ताको तस्तै जनतासँग भेटेर सबैलाई सोधेर काम गर्न सक्ने सम्भावना हुन्छ त भन्यो भने मैले नढाँटिकन भन्ने भने साध्य हुन्न। अब 66 करोड चान्चुनको बजेट बनाउँछौँ हामीले। 66 करोड भने थुप्रै हो, खै हामीले कति पायौँ? 27 करोड तलबमा जानु, करोड शिक्षामा जान्छ। शिक्षामा के दियो त ज्ञान कुमारले भन्यो भने एउटा विद्यार्थीलाई स्कुलमा खाजा खानलाई मैले 20 रुपियाँ पैसा पठाइदिएँ। त्यो को को मान्छेले पाए चाहिँ 3700 विद्यार्थी थियो, सबैलाई पैसा पठाएँ मैले, होइन त? हाम्रा मान्छेले एक पैसा पनि पाएन, सबैले पाए। भोट नहाल्नेले पाए, हाल्नेले पाए। पढाउने मास्टरलाई 100 रुपियाँ दिएँ, भात पकाउनेलाई पनि थप 100 रुपियाँ दिएँ है। तिनवटा विज्ञानको शिक्षक रहन्छ 7जना, 68 लाख रुपियाँ छुट्याएर शिक्षक राख्दै। अब हाम्रो गाउँपालिका नि सहरको बोर्डिङ सर आउनुपर्छ, बिहानै पढाउ दिउँसै पढाउ खाजा खुवाउ सबै चिज भने शिक्षामा जम्मा 10 गुणा वृद्धि भयो। 10% बढ्दा पनि ठुलो कुरा हुन्छ, 10 गुणा भने 1को 2 भने 2 गुणा हुन्छ। उहाँको पालामा, उहाँलाई नै सदस्य भएकोले उहाँहरूको पालामा 5 भन्दा तल थियो 5%, सबै विद्यार्थी फेल हुन्थ्यो। तपाईँको मजुवा 5% पास थियो।
खोइ बोरा यता राखेको छु मैले।
निगालपानी केशव प्रधानको स्कुल निल थियो सरस्वती। त्यसमा हात हालेर मैले कराउँदा छुचो भन्दा चाहिँ थुतु नै चला भनेर मास्टरलाई हप्काउँदा के गर्ने त भने भुरालाई खाजा खाना दिएपछि भुराले चाँडै आउलान् कि भनेर बिहानदेखि भुरा पढाउ, पढाएको 100 रुपियाँ थप तिमीहरूलाई तलब दिने भनेर दुनियाँ गरेपछि मैले 1.5 करोड रुपियाँ एक वर्षमा लगानी गरेँ। 1.5 करोड गरेँ, लगभग 3 3.5 करोड लगानी गर्दा 10 गुणा वृद्धि भयो। काठमाडौँ महानगरपालिकाको रेन्जमा छ हाम्रो। रजागाउँ जे रहेछ,
शिक्षाको लागि।
रजागाउँ जे रहेछ, राकाथुम जिल्लामा टप छ, प्रावि पनि मावि पनि, त्यो पहिला पनि राम्रै थियो। अहिले मागादुङको दुईवटा स्कुलहरू टप भएर आइरहेको छ, उता भदौरे त्यस्तो भइरहेको छ। पकरवास उठ्यो शिक्षा एउटा मैले सुधार गर्दाखेरि अब मलाई के थाहा छैन, भिरपानी स्कुल तल छ, म आफैले पढाएको स्कुल, मैले पढेको स्कुल, त्यो स्कुल झेरो छ है। अब मैले के गर्न सक्छु? मैले नीति बनाएँ, शिक्षा सुधारको नीति बनाइदिएँ, मेरै गाउँको स्कुल खतम छ। अब पुष्करजी आफै स्कुलको अध्यक्ष हुनुहुन्छ, त्यो ठिक ठिकै छ के छ कि?
मैले नीति बनाउने कुरामा नीति बनाइदिइसकेपछि त्यो नीतिभित्रमा त्यहाँको जनता, त्यहाँको अभिभावक, त्यहाँको शिक्षक, त्यहाँको कर्मचारी, त्यहाँको नेता सबैजनाको प्रयत्नद्वारा उठ्ने हो। यस्तो कुरा हो है। अब यहाँ अब बाटो घाटो खात्राङ खुत्राङ गर्दा तपाईँले भन्नु भएन मलाई, चिसापानीको बुढोबार दाइले डालो आउँछ, सबैले भोट हाल भन्नुभयो, अचम्मै गरेको 1604 भोट हाल्यो। पहिलो चुनावमा 74मा हामीले ल्याएको 1100 1094 भोट ल्याउने भीम सबैभन्दा बढी भोट होइन त, 78 पुष्करले 1048 कि 24 64 झन्डै 1100 भोट ल्याएको थियो।
1078 बढी हो, तर 1078 1064
तर अहिलेको अस्तिको पटकमा हाम्रो चुनावमा मतदाता बढ्यो होइन, मतदाता उतै
अलिकति बढ्यो।
अलिकति बढ्यो, तर भोट कति आयो त भन्दा 1400 चान्चोन सबैको भोट आयो, कसैको 1500 आयो, मेरो भोट 1604 होइन त। कसले हाल्यो होला म जतिको ठाडो मिजाजको मान्छे? मसिना खाताङ खुताङ कुरामा मलाई त्यो इन्ट्रेस्ट पनि हुन्न, साँच्चीकै हो यो सत्य कुरा हो होइन। म बेलुका गएर कोहीसँग बसेर जाँड खाँदैन। आज एउटा कुखुरा काट न बसिदियो नि त, फलाना ठाउँ गएर बसिदियो नि। पहिला पहिलाका जनप्रतिनिधिहरू फेरि भन्नु पर्ला, पहिलाको मेरो ठाउँको मान्छे अध्यक्ष हरेक दिन बेलुका साथीभाइसँग बस्यो, खायो गर्ने राम्रै थियो, त्यो जनतासँग घुलमिल हुने बाटो पनि रहेछ। अब म दुध हालेर चिया पनि खाँदिनँ, बिहान कालो चिया एक कप ठिक्कको। अहिले उतातिर गएर गुन्द्रुकको भात टन्नै खाइदिएँ, घिउ र भात खाइदिएँ टन्नै पेटभरि, कहिले थप्दैन त आज थप्दैन, रमाइलो भयो। त्यो कारणले गर्दा म त्यति धेरै घुलमिल नभएको कुरा ठिक ठिकै हो। अब तर तपाईँहरूलाई पनि थाहा भएन, तपाईँहरूले पनि चासो राख्नु भएन। भिरपानीले डालै आउँछ भन्नुभएको थियो, चुनाव जित्यो। पहिलो पटक सबैभन्दा ठुलो योजना करिब करिब वर्षमा 4 करोड जति पैसा गरेर 4-5 करोडको योजना छानिन्छ। त्यो 3टा 4वटा 2टा भन्दा छान्न पाइँदैन, करोडभन्दा मुनिको छान्न पाइँदैन। त्यो एउटा काममा चाहिँ अध्यक्षले लगभग हस्तक्षेप गर्न खोज्छ, तैपनि वडा अध्यक्षहरूले सदस्यहरूले अल्पमतमा पारेर अध्यक्षलाई फेल गरिदिन सक्छ। बालेनको 29% मात्रै पैसा खर्च हो। बालेन त धेरै नयाँ नयाँ कुरा गर्न खोजेको त हामीले फेसबुकमा त थाहा पायौँ नि। देशमा चाहिँ शिक्षामा साँच्चीको परिवर्तन गर्यो नि, केशव स्थापले पनि स्वीकार्यो। त्यो शिक्षाभन्दा बाहेक त्यसले के गरेको छ भनेर उसैले पनि भन्यो, उथुल पुथुलै गर्यो त्यसले। अहिले बोर्डिङहरू भन्दा यो मोडेलमा चल्यो भने अब 5 वर्षमा प्राइभेट बोर्डिङभन्दा काठमाडौँको सामुदायिक विद्यालय चाहिँ राम्रो हुँदैछ। अहिले डौमा काठमाडौँको मान्छे आइरहेको छ, हाम्रो राकाथोकमा काठमाडौँ मान्छे आउन थाल्ने बेला भइसक्यो। फर्स्ट डिभिजन ग्यारेन्टी हो, त्यो बोर्डिङ पढाउनु पर्दैन। अरू विद्यालयले त्यस्तो गर्दैछु अहिले। अब गरिबका छोराछोरीलाई सहरको बोर्डिङमा पैसा दिनुपर्छ 8-10 हजार। यहाँ गरिबको बच्चा पछि थामीका, माझीका, दलितका, गरिबका बच्चा बच्चीलाई अब खाना बस्न पनि फ्री दिएर पढाउने गरी मैले स्कुल बनाइरहेको छु होइन त। त्यो 4-5 वर्षभित्रमा त्यो काठमाडौँ जस्तै हुन्छ, आवासीय हो। उसले त भात खुवाउँदैन, दाल भात खुवाएर पनि झन् 3000 3500 खुवाउन सकिन्छ। म त्यसरी लागिरहेको छु। मैले चाहिँ जग बनाउनु खोजिरहेको छु। तर म भिरपानीबाट जित्नु साथै सबैभन्दा पहिला त ठुलो आयोजनामा यतापट्टि यो बाटो कैलाश दाई मन्त्री भएर जाँदा यो टारसम्म कालो देखियो, यो पुरा गर्नु थियो। पहिलोपल्ट यसलाई मैले टेकअप गरेर 2 करोड मैले यसमा पैसा हालेको, लास्टमा 1.5 करोड मात्रै स्वीकृत भयो। यो बाटो क्लियर गरौँ, कहाँ बनाउने के बनाउने आफू आएर हेर्छु भनेर भनेको पुष्करले भ्याइसक्नु भएको छ। म खाँडेको मन्दिरमा थिएँ, त्यहाँ पुगेको बेलामा यहाँ चाहिँ काम सक्यो भने चाहिँ मैले फेरि रोकेँ फोन गरेर, पुष्कर बाँध्न थाल्यो, सबै गरेको छु भने। अनि गोकर्णलाई सोधेँ के के भएको छ, ठिकै भएको छ, सबै ठिकै भएको छ भन्छ, छोडिदिएँ। कता कता बनाएँ मलाई थाहा भयो होइन, सक्यो। ठेका प्रेम तामाङको फर्ममा असलले लियो, काम गर्दा गर्दा कता पर्खाल लड्यो, त्यो उसलाई बनाउनु लाउनु पर्ने, बनाउनु पनि लाग्यो, त्यो छोड्यो। भलाखरको पनि 1.5 करोड लेख्दा थियो, 50 लाख मात्रै आयो। मैले दुईवटा त्यसभन्दा पछि मैले ठुलो काममा पैसा हाल्न सकेको छैन। पहिला चाहिँ मन्त्री हुँदा समुदायले सिफारिस गरेर 2 करोड जतिको ट्याङ्की थियो, मुद्दा हुनु बसेको छ। सित्खा खाँडको कुरा गर्नुभयो, त्यहाँ पहिल्यै चाहिँ यो टेन्डर भई सारा चिज भई पाइप थन्केर बसेको छ, त्यो नि मुद्दा भयो के भयो के भयो त्यो त्यत्तिकै पेन्डिङ बस्यो। अदालतले मुद्दा फैसला गरेर ठेदारले मुद्दा जित्यो रे भने सुनिरहेको छु। अब यो जीवन लगायतको जोसुकैले पनि त्यो फाँटलाई पैसा हाल्नु पऱ्यो, फाँटलाई गर्नु पऱ्यो। भारतले भन्नु ठिकै होला होइन, नपाइदिकन गराउँदैन भन्छ, कुरा भइरहेको। यहाँ त राज्यले पैसा लगानी गरिसक्यो, ठेक्का भइसकेको छ बाबा। यहाँ अहिले पैसा हाल्दा त हामीले हाल्ने त्यो उसले नै काम गर्नुपर्ने भए त दुइटा हुन्छ त दुइटै छोत्र हुन्छ, काम लाग्दैन।
साँच्चीकै गरिब गरिबहरूको कस्तो कस्तो समस्याहरू हेर्न पाएन। आज सुवाखोको मान्छेले अहिले कुरा गर्दै गएपछि त्यो चाहिँ रेकर्ड छैन, एउटा त भिडियो मैले हाल्दै के भन्छ भन्दा पुष्करको विरुद्धमा थुप्रै कुराहरू मैले के के छ भन्नुहोस् न भन्नुहोस् न भन्दा उसले 5वटा काम भन्यो। एउटा काम के भन्नु भन्दा हामीलाई 1.5 लाख रुपियाँ मन्दिर गरिदिन्छ, उसले चाहिँ 31 लाख रुपियाँ लान्छ भन्छ। भलाखरको एउटा चाहिँ घन्टीले भन्यो कि कसले भन्यो होइन, बनिसकेको मन्दिरलाई पैसा लाने हामीलाई नदिनेसम्म कुराहरू भयो। तर त्यो के गर्दै त भन्दा म आफैले सही गरेर पैसा दिएको, वडाबाट सिफारिस भएपछि मैले हुन्न गला भन्नु आफ्नै पार्टी पासै भइरहेको छ, 5जनाले सही गरेर लिएर आएपछि त्यसलाई मैले पास गर्नुपर्छ भन्दा पार्टी एउटै हो, जनताको प्रतिनिधि हो, म होइन, म वडा अध्यक्षहरूको चाहिँ प्रतिनिधि, जनताको तपाईँहरूको प्रतिनिधि हो। तपाईँको घरको योजना मैले छान्न पाउँदैन, कानुन विपरीत हुन्छ। बस्ती बस्तीमा गएर योजना छान्नुपर्छ। त्यो त चुनाव नजितेको मान्छेलाई चाहिँ के बनाउँछ है, त्यो तपाईँहरूको त्यो टोलमा हुन्छ बस्ती सुधार समिति कि के भन्ने हुन्छ त्यो, त्यसले ल्याएको सिफारिस चाहिँ वडामा जान्छ, वडाबाट छानेर चाहिँ पास गरेर पालिकामा ल्याउँछ।
के भन्छ अङ्कल? चिनी एमाले प्रविधि कुरा सुन्ने शब्द मिलाउनु पर्छ क्या?
पालिकामा ल्याइसकेपछि अनि विषयगत समितिमा छलफल हुँदा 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 बजेट नीति चाहिँ अध्यक्षले बनाउँछ, बजेट पास उपाध्यक्षले बनाउँछ, कानुनमा छ।
आफू भन्ने नसुन्ने नि
तर हाम्रो होटलमा पास हुन्छ
जोड छ नि।
यहाँ खानु भएन नि त।
होइन त, बहुमतले पास गर्ने भनेपछि पहिले छलफल गर्छ, यति कुरा मान्दैनछ भने काम हुँदैन भनेपछि अनि गएर चाहिँ के गर्नु, आफ्नै पार्टी
ठुलो मान्छेले यहीँ खान्छ नि, ठुलै हो नि त।
त्यो पनि काङ्ग्रेस भोट हो यसो भएर।
भएपछि हो। सुन्नुहोस् है, त्यसो भएपछि मैले दुईटा सडकमा पैसा हालेँ हो।
एक भोटले जित्नुपर्छ ठुलो हुँदैन।
अब फाँटको लागि गर्दा गर्दा
बाहिर जानु न, बाहिर
यहीँ उडाइराखेको छु, ठुलो होइन त,
यो वर्ष जीवनले 16 लाख रुपियाँ पैसा छुट्याइदिनु अध्यक्षज्यू, यति भइदियो यो क्षेत्रको मान्छे खुसी हुन्थ्यो भने उसले 100 पटक भन्यो।
खोइ छैन
म अब अनि बाबु यो छ यो छ भन्दै भन्दै गएँ।
झिकन।
अनि लास्टमा भीमको नि सिफारिस आयो, समुदायको सिफारिस आयो, सबैको आइसकेपछि जीवनले मलाई भनेको न्यूनतम 16 चाहिन्छ, 20 लाख छुट्याइदिनु न अध्यक्षज्यू, तर 16 लाख मात्रै हालिदिनु हो भने म चन्दा उठाएर पनि गर्छु, यति काम गर्नु पऱ्यो भने उसले सयौँ पटक भन्यो। गर्दा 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 मैले त्यति पैसा हाल्ने भनेर झन् भनेको। उहाँले के भन्नुभयो, अब बजेट पुगेन भन्नुभयो पुष्करजीले, सबैलाई सम्बोधन गर्नु पऱ्यो, पुगेन भनेपछि गाउँसभा सकिसकेको थियो। 7, 8 गते 9 गते सौजन आयो, को को आयो, भरतहरू आयो, सुजनहरू यहाँ पुष्करजीलाई घेरेर राखे, के के गरे गर्दा गर्दा अनि कता कता कताको काटेर भए पनि 10 लाख निकाल्ने गरी गरेछ। ऊ कुन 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 कुनको कराएको कराएको गरेपछि अनि लास्टमा लेख्ने बेला छापिने बेला चाहिँ ल 15 लाख भने छाप्यो हो, 15 लाख रुपियाँ। अस्ति पुसमा फेरि अलिकति भए पैसा चाहियो के चाहियो के चाहियो भने चाहिँ पुसमा ल बजेट बढाउनु मिल्छ भनेर कुनले सल्लाह दियो, फाट्ट बढाएर अनि उसलाई 2 लाख 3 लाख थपे नि हुन्छ भने थियो। ऊ 5 लाख सोधेको, 5 लाख हाल्दैन भने लु 5 लाख भन्ने बजेट बढाइदियो। तर हिजो भर्खर खबर गर्यो कम्प्युटरले लिँदैन, चेक काट्ने मिल्दैन, कम्प्युटरबाट काट्नुपर्छ। हान्न खोज्दाखेरि त्यो बजेट बढाउन पाउने कानुनै छैन रे। त्यो तेज घिसिङको पोहोर सालको पैसा दिनुपर्ने छुट्याएछ, काम सकाएको थिएन उसले। अनि त्यो पैसा दिन नपाएर अस्ति बजेट मैले बढाइदिएको, त्यो दिएन, आपत पऱ्यो के गर्ने भनेपछि ऊ त खेलाडी पनि हो, ठोक्छु काट्छु कुट्छु अहिले सिद्धाउँछु भन्न थालिहाल्यो। बिचरा बनाएको छ त्यो अहिले ओम प्रकाश, उसले पनि छोडिदियो भने अब मैले बनाउनु मिल्ने मान्छे ओम प्रकाश र जुन कुमारको चाहिँ 27 गते सकिन्छ म्याद, हाकिम बनाउने मान्छे नै नआउने स्थिति भयो। अनि उसलाई मैले फकाएँ, गाली पनि गरेँ, मैले फेसबुकमा लेखेको छ, मैले हप्काएँ। हिजो बेलुका राति ओम प्रकाशले भनेपछि के गर्ने त भनेपछि काम सुरु नभएकोबाट तानेर हाल भनेर मैले आदेश गरिसकेर पैसा भुक्तानी गरेर ऊ थर्काउँछ है, तैपनि उसको आज भुक्तानी भयो। अनि मैले तपाईँहरूलाई भन्न खोजेको कुरा के हो भन्दाखेरि समस्या थाहा चाहिँ थाहा छैन भन्यो भने सबै चिजको भावना त बुझिन्छ, टुक्रा टुक्रा सबैसँग कुराकानी व्यक्ति व्यक्ति भेटेर अध्यक्षले, पालिका अध्यक्षले होइन, त्यो सम्भावना जो अध्यक्ष भए पनि सम्भव छैन। त्यो आउने भनेको यो सदस्य छेउछाउको जो सदस्य अनि वडा अध्यक्षहरूबाट आउने नै हो, यसको कानुनी प्रक्रिया त्यही हो। अब ठुलो नेताहरूले भनेर सानो नेताले भनेर भनेको कुरामा ऊ गुनगुन गुनगुन गुन गर्दा गर्दा त्यो काम एउटा टेकअप भयो। त्यो 15 लाख त रातो किताबमै छ, 5 पछि थप्दिएको पैसा त्यो नआउने जस्तो कुरा मैले बुझेँ नि त। ओम प्रकाशले त्यो कम्प्युटरले लिँदैन अरे, तर इस्टिमेट गराएर अर्को वर्ष पनि लिन सकेला, त्यो के छ हेरौँला। अब त्यहाँको लागि त्यो कुरा तपाईँहरू सबैलाई थाहा थियो, थाहा थिएन? भरतलाई थाहा थियो फाँटलाई पैसा हालेको कुरा है, यहाँ कति सबैलाई दाजुहरू जम्मालाई त थाहा थिएन, हामीले ढोल पेक्ने त गरे छैन, थाहा थिएन है।
थाहा थियो।
अब समुदायले एक दिन त्यो कता जाँदा त्यो कमरातीमा यहाँ चौतारो बनाउनुहोस् त भन्नुभयो, त्यो चासै नभए त मेरो छायामा थियो। समुदायले भन्यो होइन, नेता हो, लु त्यो गर्दै भने चाहिँ उसलाई सोधेँ बनाउन सकिन्छ? सकिन्छ। कति चाहिँ चाहिन्छ हो? 3-4 लाख भए पुग्ला भने 3 लाख कि 4 लाख हाल्दै चाहिँ उसले बनाएछ, मैले पनि पछि थाहा पाएँ। अनि त्यहाँ गणेशको उहाँले मलाई 20-25 लाख जति बरु म व्यक्तिगत हाल्छु, एउटा गणेशको राम्रो मन्दिर बनाउनु कुरा गर्नु त भन्नुभएको थियो। मैले सिक्किममा गएर हेरेर आएको थिएँ है, सिक्किममा कहाँ जाँदाखेरि हेरेको थिएँ। अनि समुदायले भने उहाँले यहाँ एउटा कता महादेव मन्दिर बनाएर छ, त्यो मन्दिरलाई सकिन्छ भने केही गर्नु है भनेको थियो। लेख्दै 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 जाँदा 5 लाख लेखेको थिएँ, 10 लाख लेखेको थिएँ, काट्दा काट्दा 4 लाख कति लाख लेखेर नाम राखेको अनि पस्यौँ त्यहाँ। यसरी जाँदाखेरि मैले तपाईँहरूले मेरो 6 नम्बर जत्तिकै हो यो ठाउँ, म लगभग तपाईँहरू सबै घर देखेको छु होइन। तपाईँले मलाई चिन्दैन कि भनेर कसैले भन्यो भने हामीलाई चित्त दुख्छ। सबैको नाम कण्ठ हुन सक्छ, झुक्किन पनि सक्छ, उमेर पनि पाएको हुन थाल्यो हो, आफ्नो दौतेरीलाई चिन्छ, भाइ भतिजालाई नचिन्न पनि सक्छ।
ब्याट्री सिद्धियो कि? मोबाइल खोल्नुहुन्छ कि छ?
त्यसैले मैले अब वडा अध्यक्ष पनि बाध्य छ होइन। अब यी नजिकै छ, तर भला खर्क छ, कता छ, गाउँ ठुलो छ हाम्रो। वर्षमा कहाँ पैसा खर्च गर्यो भने मैले पहिलो वर्ष 1 करोड 9 लाख एक कलम, 30 लाख एक कलम, यो ठुला योजना बाहेक पठाएको 1 करोड 9 लाख र 30 दुईवटा वडा अध्यक्षले जे लेख्यो जस्ता जस्तै मैले पास गरिदिएको छु हो। दोस्रो वर्ष चाहिँ तपाईँको 94 लाख एक कलम, 70 लाख एक कलम, दुई कलम पैसा पठाएको छु। त्योभन्दा पछि 86 लाख र 50 लाख पैसा पठाएको छु। अहिलेको वर्ष 86 लाख प्लस 53 लाख कति लाख पैसा पठाएको छु। कुन कुन योजनामा पैसा गएको छ मलाई जानकारी हुन्न। प्रत्येक वडाबाट 50वटा, 60वटा, 30वटाको दरले आउँछ, कम्प्युटरमा राख्यो हेऱ्यो है, सबैमा नाम पनि थाहा हुन्न। अनि त्यो वडा अध्यक्षले जे ल्यायो त्यो पास गर्न अध्यक्षको बाध्यता त हुन्न, तर पास गर्नको लागि चाहिँ बाध्यता हुन्छ। गरेर जाँदाखेरि वडा अध्यक्षको भूमिका पालिका अध्यक्षभन्दा ठुलो कुरा हुन्छ। जस्तो शिक्षा सुधार गर्न वडा अध्यक्षले भनेर के गर्नु बेचारा, कृषिको नीति अहिले आउँछु, यस्ता कुरामा चाहिँ उनीहरूको भूमिका हुन्न। तर यो यहाँको विकास के गर्ने भन्ने कुरा चाहिँ वडा अध्यक्षले नै योजना छान्ने हो। मान्छे मान्छे मऱ्यो भने त वडा अध्यक्षले प्रमाणित गर्नुपर्छ, लोग्ने स्वास्नी हो भनेर प्रमाणित गर्नुपर्छ, के अदालत गर्नुपर्छ त्यही गर्नुपर्छ। भनेपछि अब हाम्रो समन्वय अलिकति कम भयो भन्ने कुरा छ होइन। अब अर्को कुरामा म तपाईँहरूले कृषिको कुरा गर्नुभयो, कृषिमा के भयो कसो भन्ने हो, त्यो नीति हो। त्यो नीतिभित्र 2 अर्ब पैसा आउन लागेको थियो। आज शिक्षाको कुरामा मैले भने बापत माओवादीको सरकार, काङ्ग्रेसको सरकारले बागमती प्रदेशमा आवासीय शिक्षाको नीति नै पास गर्यो। मैले यहीँ बसेर फेसबुकमै लेखेको भरमा, त्यो एउटा चिठी लेखेको भरमा काङ्ग्रेसको सरकार, प्रचण्डको सरकारले 80 लाख, अनि यहाँ चाहिँ त्यो काङ्ग्रेसको सरकारले 99 लाख पैसा पठायो शिक्षाको लागि। त्यो पैसा फर्क्यो, हेर्नुहोस्, खर्च गर्न सकिएन। म आवासीय भनेको घर छोडेर स्कुलमा गएर बसेकोलाई मात्रै आवास भनेर भन्यो भन्छु। केशव प्रधानदेखि लिएर श्रीलाल तामाङदेखि सबै मान्छे हाम्रो पुष्करदेखि लिएर के भन्छ भन्दाखेरि खाजा खुवाउने, भात खुवाउने त्यही हो आवास भनेर त्यही जबरजस्ती पास गरेर लेखेपछि 9वटा 11वटा स्कुललाई चाहिँ 41 लाखको दरसम्म पैसा दिने भनेर नीति बनायो।
त्यहाँ तर अरू गाउँले फेल्नु।
भात खायो, खाट किन्यो, दराज किन्यो, रमाइलो गर्यो, मलाई माला खुब लगाइदियो, मलाई नै 3 छाक भात खुवायो, बाजा बजाउँदै हिँड्यो। हाकिम चेन्ज भएपछि कानुन विपरीत रहेछ, टेन्डर ननिकालिकन काम गर्न नै पाइनँ, टेन्डर निकाल्ने समय नै सकियो। अनि रुवावासी अध्यक्ष जनता कार्यक्रमबाट 47 लाख रुपियाँ तिरेर त्यो पैसा कोल्याप्स भयो, 2 करोड पैसा भयो। यहाँका चाहिँ जनप्रतिनिधिहरूको योग्यताहीन मान्छेहरू आएको हुनाले मैले काङ्ग्रेस र माओवादीसँग गफै गरेर घरमा ल्याएको पैसा नि फिर्ता।